यो फालुट तीनसिमाना क्षेत्रमा चाहिँ देशी तथा विदेशी पर्यटकहरू आउने गर्छन्। अहिले यो क्षेत्र प्रचार प्रसार भएको हुनाले नेपालीहरू पनि म्याक्सिमम् आइरहेका छन् र भारतको विभिन्न प्रान्तबाट, विशेष गरेर पश्चिम बङ्गालबाट धेरै अनि भारतको विभिन्न प्रान्तबाट र फरेनर टुरिस्टहरू पनि आउने गर्छन्। अब यहाँबाट चाहिँ के छ भने यहाँको मुख्य विशेषता भनेको फालुट तीनसिमाना क्षेत्रबाट तपाईँको चाहिँ माउन्ट एभरेस्ट।
पशुपतिनाथ आयुर्वेदिक क्लिनिकमा बिना अपरेसन 100% ग्यारेन्टीको साथ प्रभावकारी उपचार गरिन्छ। स्थान गोस्वामी टेलिकम बिल्डिङ, सिलगढी जाने बाटो, बस स्ट्यान्ड, पानी ट्याङ्की। सम्पर्क डाक्टर सौरभ मण्डल, 9709483075।
एभरेस्टदेखि मकालु हुँदै कञ्चनजङ्घासम्मको नेपालको रेन्जहरू अनि सिक्किमतर्फको चाहिँ अब पाण्डिम हिमालदेखि लिएर भुटानसम्मको हिमशृङ्खलाहरू चाहिँ देख्न सकिन्छ। त्यो हिसाबलेहरू पनि टुरिस्टहरू चाहिँ आउँछन्, तर यहाँ समस्या पनि छ। यहाँ चाहिँ बाटो त्यति राम्रो, नेपालतर्फबाट आउने बाटोहरू र चाहिँ यो बोर्डरमा नेपालतर्फ हुनुपर्ने जुन पदमार्गहरू यो नहुँदाखेरि एउटा समस्या छ। र यहाँ बत्ती र इन्टरनेट मात्र हुने हो भने यहाँबाट चाहिँ टुरिस्टहरू अझै बढी लाभान्वित हुन्थ्यो, यो क्षेत्र अझै मान्छेको चाप चाहिँ बढ्थ्यो भन्ने लाग्छ। राज्य नै लागेर यसलाई गर्न चाहिँ अब मेन गरेर बत्ती अनि इन्टरनेट र बाटो, यति तिनवटा कुरा भयो भने चाहिँ बाटोलाई सदाबहार बनाउन सकियो भने मान्छेहरू सदाबहार आउन सक्छन्। एउटा कुरा नेपालतर्फबाटै आयो भने राजस्व उठ्ने कुराहरू पनि सुनिश्चित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। बाटो चाहिँ मेमेङदेखि, मुख्य गरेर मेमेङदेखि फालुटसम्म यो चाहिँ करिब करिब 15-17 किलोमिटर जति बाटो चाहिँ ग्राभेल गरेर यो बर्खै सिजनमा पनि चल्ने बाटो भयो भने चाहिँ मान्छेको चाप त राम्रै हुन्छ। विशेष गरेर बाइक राइडरहरू गाडीमा आउने टुरिस्टहरूलाई बाटोले गर्दाखेरि चाहिँ एकदम आउने बेलामा पनि एकदम कन्फ्युज बनाउने, होइन, पुगिने हो कि होइन गन्तव्यमा भनेर कन्फिडेन्स तरिकाले टुरिस्ट आउने वातावरण चाहिँ अलिक छैन, मुख्यतया बाटोकै कारण हो। चाराते र तिनसिमानातर्फ चाहिँ नेपालतर्फ हाम्रो ट्र्याक नै छैन। यो चाराते र तिनसिमाना बिचको चाहिँ यो 14 किलोमिटर, 14-15 किलोमिटर मात्र बाटो पदमार्गै मात्र जोडिँदा पनि धेरै राम्रो हुन्थ्यो। नभए अब मोटरेबल बाटो जोडिँदा त अब त्यो त धेरै राम्रो कुरा हो, र पनि पदमार्ग नै मात्र भयो भने पनि टुरिस्टको फ्लो चाहिँ फालुट तिनसिमानामा राम्रै हुन्छ। यो रुटमा आउँदाखेरि नेपालतर्फबाट आउँदाखेरि फिदिम, नाङ्गेन, आकाशे भन्ज्याङ भएर मेमेङ, मछेबुङ मेमेङ भएर पनि फालुट आउन सकिन्छ एउटा। अर्को मेची राजमार्गलाई जोरपोखरीबाट एक दिन मेमेङ भएर पनि फालुट आउन सकिन्छ मोटर बाटोतर्फबाट। ट्रेकिङ गरेर आउँदा भनेको यता सन्दकपुर हुँदै, सन्दकपुर, चाराते, प्राङबुङको भैँसे भएर पनि यहाँ आउन सकिन्छ। यसमा ट्रेकिङमा अलिकति बढी खर्च हुनसक्छ, किनभने क्याम्पिङहरू गर्दै आउँदाखेरि। गाडीमा आउँदा मोटामोटी एउटा टुरिस्टले यहाँ चाहिँ 7 दिन बिताउनको लागि, अर्थात् 5 दिन 4 दिन बिताउनको लागि त्यही मोटामोटी 15देखि 20 हजार खर्चले धान्छ होला।
पशुपतिनाथ आयुर्वेदिक क्लिनिकमा बिना अपरेसन 100% ग्यारेन्टीको साथ प्रभावकारी उपचार गरिन्छ। स्थान गोस्वामी टेलिकम बिल्डिङ, सिलगढी जाने बाटो, बस स्ट्यान्ड, पानी ट्याङ्की। सम्पर्क डाक्टर सौरभ मण्डल, 9709483075।